ल है, बाइबलको एउटा यस्तो पुस्तकको कुरा गरौँ जुन पल्टाउन थाल्दा ओहो, कति धेरै नामहरू, कति लामो वंशावली, धेरैलाई त त्यहीँबाटै झ्याउ लाग्न सक्छ। तर के हामीले कहिल्यै सोचेका छौँ १ इतिहास नामको यो पुस्तकभित्र परमेश्वरको एउटा कहिल्यै नटुट्ने प्रतिज्ञाको शक्तिशाली कथा लुकेको छ भनेर? आज हामी ठिक त्यही रहस्य खोतल्न जाँदैछौँ।
अब मनमा एउटा प्रश्न त सिधै आइहाल्छ नि, हैन? यस्तो पुरानो नाम अनि यति लामो वंशावलीले भरिएको पुस्तक आखिर किन पढ्ने? यो त एकदमै सुक्खा, बोरिङ, ऐतिहासिक रेकर्ड जस्तो मात्रै लाग्न सक्छ नि, होइन र?
तर वास्तविकता के हो भने यो केवल नामहरूको सूची मात्रै होइन, यो त त्योभन्दा कैयौं गुणा गहिरो छ। विश्वास गर्नुहोस्, हरेक नामको पछाडि परमेश्वरको एउटा विशाल योजना लुकेको छ।
वास्तवमा भन्ने हो भने यो त परमेश्वरको महान योजना, उहाँका कहिले नटुङ्गिने प्रतिज्ञाहरू अनि साँचो आराधनाको एउटा जीवन्त र शक्तिशाली कथा हो। यो पुस्तकले परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई यति सुन्दर तरिकाले देखाउँछ कि ल अब ढिला नगरी यसमा गहिरिएर हेरौँ है त।
ल अब सुरु गरौँ। सबैभन्दा पहिले त यो पुरानो पुस्तक किन र कसका लागि लेखियो होला त्यो बुझ्न जरुरी छ, किनभने यसको पृष्ठभूमि थाहा पाएपछि मात्रै यसको सन्देश साँच्चै खुल्छ।
पहिलो इतिहास पुरानो करारको एउटा ऐतिहासिक पुस्तक हो। परम्परा अनुसार यो एज्राले लेखेका हुन् भनिन्छ। अब एकछिन कल्पना गरौँ त, इजरायलीहरू वर्षौंसम्म ब्याबिलोनमा बन्दी जीवन बिताएर भर्खरै आफ्नो देश फर्केका छन्। उनीहरूको मनमा कति धेरै निराशा होला। हो, त्यही बेला उनीहरूलाई आफ्नो पहिचान र आशाको सम्झना दिलाउन यो पुस्तक लेखिएको थियो। यसले राजाहरूको पुस्तकमा भएकै कथालाई दोहोर्याउँछ, तर एउटा बिल्कुलै नयाँ, एकदमै आशावादी दृष्टिकोणबाट।
अनि हेर्नुहोस्, यसको उद्देश्य खालि राजनीतिक इतिहास लेखेर राख्नु मात्रै थिएन। त्योभन्दा धेरै थियो। यो त एउटा आत्मिक रिमाइन्डर जस्तै थियो। यसले मुख्यतया केही कुरामा जोड दिन्थ्यो। दाऊदको वंश किन महत्त्वपूर्ण छ, आराधनाको केन्द्र यरूशलेमको मन्दिर नै किन हो, र सबैभन्दा महत्त्वपूर्ण, परमेश्वरका प्रतिज्ञाहरू कहिल्यै कहिल्यै टुट्दैनन् भन्ने कुरामा।
ल अब पुस्तकको त्यो भागमा प्रवेश गरौँ जुन धेरैलाई अलि झ्याउ लाग्न सक्छ, वंशावलीको लामो सूची। तर एकछिन पर्खनुहोस् है, यो केवल नामहरूको सूची मात्रै होइन, यो त परमेश्वरको निरन्तर योजनाको ठोस प्रमाण हो।
अध्याय 1 देखि 9 सम्म हेर्नुभयो भने यो वंशावलीले पहिलो मानिस आदमदेखि सुरु भएर सोझै राजा दाऊदसम्मको एउटा अटुट धागोलाई पछ्याउँछ। अब यसले के देखाउँछ त? यसले यो देखाउँछ कि इतिहासका हरेक घटनामाथि परमेश्वरको पूर्ण नियन्त्रण छ र उहाँको योजना बिना कुनै रोकटोक निरन्तर अघि बढिरहेको छ।
यो पद हेर्नुहोस् त, दाऊद यिशैका छोरा थिए। सुन्दा कति सामान्य लाग्छ होइन? तर विश्वास गर्नुहोस्, यो सानो वाक्य नै ती सबै लामा लामा नामहरूको सूचीको मुटु हो। हो, यही वाक्यले त्यो सुनौलो धागोलाई जोड्छ जसबाट मसीह, हाम्रा मुक्तिदाता आउनुहुने थियो। यो त परमेश्वरको प्रतिज्ञाको एड्रेस नै हो भन्दा हुन्छ।
ल, अब वंशावलीबाट अघि बढेर पुस्तकको मुख्य मानव पात्र राजा दाऊदतिर लागौं। उनको शासनकालले हामीलाई नेतृत्व र विश्वासको बारेमा के के सिकाउँछ, आउनुहोस् त्यो हेरौं।
पहिलो इतिहासले हामीलाई दुई राजाहरूको कथा एकदमै प्रष्टसँग देखाउँछ। एकातिर शाऊल, अर्कोतिर दाऊद। शाऊलको कथा अनाज्ञाकारिताले गर्दा कसरी पतन हुन्छ भन्ने दुखद कथा हो, अनि दाऊदको कथा परमेश्वरको छनोट र विश्वासयोग्यताले कसरी उठाउँछ भन्ने आशाको कथा हो। हो, यही भिन्नता नै यो पुस्तकको एउटा मुख्य सन्देश हो।
यहाँ हेर्नुहोस् त, यसरी शाऊल आफ्नो अविश्वासको कारण मर्यो। उसले परमप्रभुसँग विश्वासघात गर्यो। यो पदले शाऊलको पतनको कारणलाई छर्लङ्गै पार्छ। परमेश्वरप्रति अविश्वासी हुनु र उहाँको आज्ञा तोड्नुको परिणाम कति भयानक हुन सक्छ भन्ने यो एउटा शक्तिशाली चेतावनी हो।
अब दाऊदको शासनकाललाई हेरौँ। उनको जीवनका प्राथमिकताहरू एकदमै स्पष्ट थिए। सबैभन्दा पहिलो काम, उनले करारको सन्दुकलाई यरूशलेममा ल्याए, मतलब परमेश्वरको उपस्थितिलाई जीवनको केन्द्रमा राखे। त्यसपछि परमेश्वरले उनीसँग एउटा महान करार बाँध्नुभयो। अनि हेर्नुहोस्, उनी सिद्ध थिएनन्। जब उनले पाप गरे, उनी नम्र भएर तुरन्तै पश्चाताप गर्न पछि हटेनन्। र अन्तमा आफ्नो जीवनको सबैभन्दा ठूलो सपना, परमेश्वरको मन्दिर निर्माणको लागि सबै तयारी गरेर जग बसाले।
अब कुरा गरौँ 1
इतिहासको सायद सबैभन्दा महत्त्वपूर्ण विषयको, त्यो हो आराधना। यो पुस्तकले बारम्बार भन्छ, परमेश्वरका मानिसहरूको जीवनमा आराधनाको स्थान सबैभन्दा माथि, एकदमै केन्द्रमा हुनुपर्छ।
हो, दाऊदले ठूलठूला युद्धहरू जिते, तर उनको सबैभन्दा महान काम युद्ध जित्नु थिएन। उनको सबैभन्दा ठूलो काम त करारको सन्दुकलाई यरूशलेममा ल्याएर आराधनालाई फेरि स्थापित गर्नु थियो। यो एउटा कामले परमेश्वरको उपस्थितिलाई सिंगै राष्ट्रको धड्कन बनाइदियो। अनि दाऊद आफैले आराधनाको लागि यस्तो आह्वान गरे, परमप्रभुको प्रशंसा गर, उहाँको नाउँको घोषणा गर, जाति जातिहरूमाझ उहाँले गर्नुभएका कामहरू प्रकट गर। कति सुन्दर! यसले स्पष्ट पार्छ कि परमेश्वरको उपस्थितिको सबैभन्दा सही प्रतिक्रिया भनेकै धन्यवाद र प्रशंसा हो।
त्यसो भए यो लामो इतिहास, यी वंशावलीहरू, यी सबै कुराबाट हामीले आफ्नो जीवनको लागि के सिक्न सक्छौँ त? ल, अब यसका मुख्य पाठहरूलाई छोटकरीमा हेरौँ है।
यो पुस्तकले हामीलाई केही एकदमै शक्तिशाली सत्यहरू सिकाउँछ। पहिलो, इतिहासमाथि परमेश्वरको पूर्ण नियन्त्रण छ। दोस्रो, दाऊदको वंशबाट आउने मसिहाको प्रतिज्ञा अटल छ, त्यो कहिल्यै टर्दैन। तेस्रो, हाम्रो जीवनमा आराधनाको स्थान केन्द्रमा हुनै पर्छ। चौथो, साँचो नेतृत्व आज्ञाकारिताबाट मात्रै आउँछ। र पाँचौं, हामी जतिसुकै पटक लडे पनि पश्चातापले सधैँ सधैँ परमेश्वरको अनुग्रहको ढोका खोलिदिन्छ।
यदि हामीले यो पुस्तकको समग्र सन्देशलाई परमेश्वरको व्यक्तिगत वचनको रूपमा लिने हो भने त्यो यस्तो हुन सक्छ। म मेरो प्रतिज्ञामा विश्वासयोग्य छु। आराधनालाई केन्द्रमा राख, मेरो मार्गमा हिँड, किनकि मेरो योजना विश्वासयोग्य जीवनहरूद्वारा पूरा हुनेछ।
र अब यो सबैको चरमोत्कर्षको रूपमा दाऊदको जीवनको अन्त्यतिर उनले गरेको यो शक्तिशाली प्रार्थनालाई सुनौ। यो प्रार्थनाले पहिलो इतिहासको सम्पूर्ण सारलाई एउटै वाक्यमा समेट्छ। यो परमेश्वरको सार्वभौमिकता र महिमाको कति अद्भुत घोषणा हो। हे परमप्रभु, महानता र शक्ति र महिमा र शान र वैभव तपाईँकै हो, किनकि स्वर्ग र पृथ्वीमा भरेका सबै कुरा तपाईँकै हुन्।
त्यसो भए अन्त्यमा पहिलो इतिहास पुस्तकबाट हामीले लिएर जाने मुख्य कुरा के हो त? सारमा भन्नुपर्दा तीन कुरा। पहिलो, परमेश्वर इतिहासका मालिक हुनुहुन्छ। दोस्रो, आराधना हाम्रो जीवनको केन्द्रबिन्दु हुनुपर्छ। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरका प्रतिज्ञाहरू कहिल्यै कहिल्यै पनि असफल हुँदैनन्। उहाँ हिजो, आज र सधैँभरि उस्तै विश्वासयोग्य हुनुहुन्छ।